नमस्कार सबैजनालाई। बालगायक सचिन परियारको चाहिँ आज एकदमै दुखद निधन चाहिँ भएको छ। उहाँलाई महाराजगञ्जको त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलमा चाहिँ भर्ना गरिएको थियो। उपचारकै क्रममा कोसिस गर्दा गर्दै उहाँले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। यत्रो कम उमेरमै चाहिँ हामीले चाहिँ प्रतिभाशाली बाल गायकलाई चाहिँ गुमाउनु पर्यो। सो उहाँलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र उहाँको यो मृत्युको खबरले चाहिँ पुरै नेपाललाई चाहिँ दुखित बनाएको छ। र उहाँको यो मृत्युको न्युजलाई लिएर चाहिँ नेपालको धेरै युट्युबर्स एन्ड सोसियल मिडिया इन्फ्लुएन्सरहरूले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। फर्स्ट अफ अल कुलबाई सेड हार्दिक श्रद्धाञ्जली एन्ड किशोर उपाध्याय सेड युट्युबरहरूले उनलाई प्रयोग गरेर भ्यू बटुले होलान्, तर उनलाई होस्टेल राखिदिएर 12सम्म फ्री पढ्ने व्यवस्था मिलाएका त्यो पनि एकपटक होइन, दुई दुई पटक। त्यो जेनरली होस्टेलबाट बिना अनुमति सचिनलाई निकाल्ने र सचिनको लागि भनेर आएको लाखौँ लाख पैसा चाहिँ आफूले उडाउने गरे। त्यही कारणले पछिल्लो समयमा एउटा अबोध बालकले सबैको गालीसम्म खायो, न त कसैले सहयोग गर्न नै रुचाए। बाउले गर्दा एउटा सानो अबोध बालकले आज ज्यान गुमाउनु पुग्यो। स्वर्गमा बास होस् बाबु। र ठकुरी भ्लग्सले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ।
नमस्ते सबैलाई। सचिन परियार भाइको चाहिँ मृत्यु भएछ है, निधन भएछ, रेस्ट इन पिस। अब यो सोसियल मिडियामा हेलचक्राइको रूपमा लिएर बाउले पनि केयरलेस गरेर होइन, उपचारको क्रममा मृत्यु भयो। रेस्ट इन पिस। यस्तै हो, हेर केटा हो, दुनियाँ केही पनि छैन, भोलि मरेर लाने के छ र होइन, यस्तै छ। त्यही भएर हेलचक्राइको रूपमा चाहिँ नलिउँ है। सोसियल मिडियाहरूले कतिले कतिले के के गर्यो के के गर्यो होइन, लास्टमा लाएर कसैले हेल्प गर्न निधन भयो। Rest in peace.
र मिस्टर हिस्ट्री आरएलले पनि दुःख व्यक्त गर्नुभएको छ।
सचिन, मलाई चिन्यौ?
न्युज सुनेर पनि यार कस्तो, यस्तो त मलाई कहिले नि भएको थिएन यार, यस्तो त मलाई कहिले नि भएको थिएन। यो न्युज सुनेर त म त अचम्म लाग्यो।
And Alin Sunar said little brother and his book. र नेफोली पाइले पनि सचिन परियारको केसमा चाहिँ हेरचक्राइ भयो भनेर चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको थियो।
तपाईँहरूलाई सुन्दा विश्वास नलाग्ला, तर सचिन परियारको उपचारको क्रममा टिचिङ हस्पिटलमा मृत्यु भएको छ। अब ल भन्नुहोस्, यति अबोध बालक जो भर्खरै हुर्किरहेको छ, जसको लाइफ एक ताका त राम्रो पनि भइसकेको थियो, 12 कक्षासम्म त खोइ कुन चाहिँ एउटा फाउन्डेसनले पढाइदिन्छु भनेर जिम्मा पनि लिइसकेको थियो, तर त्यस ठाउँबाट चाहिँ उनका पिताले चाहिँ निकालेर म आफै पढाउँछु मेरो छोरालाई, म आफै हेरचाह गर्छु भनेर लिएर गइसकेपछि उनको हालत बिग्रिँदै गएको हामीले सामाजिक सञ्जालमा बाटोतिर माग्दै हिँडेको पनि देखिरहेको थियौँ। अब भित्री कुरा के हो थाहा भएन, उहाँलाई निकै नहुने रोग लागेको थियो कि अब के भएको थियो त्यो हामीलाई थाहा भएन। तर एउटा जे भए पनि अबोध बालकले ज्यान गुमाउने उमेर चाहिँ पक्कै पनि भएको थिएन। यति कुरामा त तपाईँहरू सबैजना राजी हुनुहुन्छ होला। अब यसमा कसको दोष दिने त? ती सामाजिक सञ्जालका पत्रकारहरू, ती गायकहरू जसले उहाँको जिम्मा लिएका थिए, जसले सचिन परियारलाई भाइरल बनाएर ऊ माथि भाइरलको पहाडमा पुर्याएर बिना प्यारासुट नै फुत्त फालिदिए, तिनीहरूलाई दोष दिने कि उनले एउटा राम्रो अभिभावक नपाएर, राम्रो हेरचाह नपाएर यति सानो उमेरमै ज्यान गुमाउनु पर्यो त्यो भन्ने कि होइन, उहाँलाई निकै नहुने खालको केही रोग लागेको थियो। यसमा यो सेट यार, राम्रो प्यारेन्टिङ भएन भने चाहिँ कोही बच्चाको जीवन चाहिँ खतरनाकै तरिकाले बिग्रिन्छ, मृत्युसम्म पनि पुग्छ भनेर चाहिँ राम्रो उदाहरण पाएँ मैले। यहाँ कसैलाई दोष दिन चाहिँ खोजेको छुइनँ, बट जे भयो नराम्रो भयो। उहाँको उपचार भइरहेछ भनेर त आइरहेको थियो, तर उहाँको पिताले देखाउनु भएको, उहाँको बुवाले देखाउनु भएको हरकतहरूले सबै मान्छेले विश्वास पनि गर्न छोडिसकेको थियो कि सचिन परियार रियलमै बिरामी भयो भने पनि अब चाहिँ यो रियलमा बिरामी भएन, यसको बाउले नाटक गर्ने हो भन्नेसम्मको चाहिँ एउटा हल्ला भएको थियो क्या नेपाली समाजमा। ल हेर्नुहोस्, मान्छेलाई यति धेरै नझुट्याउनुहोस् क्या, नझुक्क्याउनुहोस् क्या होइन। एउटा गाउँमा चाहिँ एउटा बच्चा थियो अरे, त्यसले चाहिँ सधैँ बाघ आयो बाघ आयो बाघ आयो भन्थ्यो अरे क्या, गाउँका कसैले पत्याएनन् रे। तर एक दिन चाहिँ साँच्चीकै बाघ आयो रे र त्यो फुच्चेले फेरि बाघ आयो बाघ आयो बाघ आयो भन्यो रे, तर त्यो दिन चाहिँ साँच्चीकै बाघ आएको थियो अरे क्या। त्यो फुच्चेलाई पनि खाइदियो, गाउँको अरू बच्चाहरूलाई पनि खाइदियो अरे क्या त्यो बाघले। भनेपछि तपाईँ यति धेरै झुटा मक्कार पनि नहुनुहोस् कि मान्छेले तपाईँलाई विश्वासै गर्न छोड्नुहुन्न क्या। त्यस्तै खालको एउटा सिनारियो भएको थियो सचिन परियारको र उहाँको बुबाको केसमा। अब त्यो कारणले गर्दा अब एउटा बच्चाले ज्यानै गुमाउनु पर्यो यार, त्यो त सिट भयो यार। म दिमाग मेन्टली त मै मेन्टली ह्यारास्ड भयो क्या यो कुराले, सेट म्यान। ल anyway, rest in peace to his beautiful होइन सोल। त जिन्दगी नै देखेको थिएन त्यो बच्चाले यार, सेट।
र केही टिकटकर्सहरूले पनि सचिन परियारको निधनलाई लिएर चाहिँ दुःख व्यक्त गर्नुभएको छ।
नमस्ते गाइस।
नमस्कार।
आज चाहिँ एकदम दुःख खबर है, सबैलाई पर्छ होइन। मलाई चाहिँ यति धेरै माया लागेको थिएन होइन, माया कसम मैले सोच्न पनि सकेको छैन है।
सकेको छैन क्या।
आज मेरो जन्मदिन पनि हो है, आज पुस 18 गते मेरो जन्मदिन नै हो। बिचरा यो जन्मदिनको दिनमा मेरो भाइले आज धरती छोड्यो, सचिन परियार भाइले।
यत्रो उमेरमा पनि आफ्नो परिवार पालेर बस्नु भएको थियो। आज उहाँले यो धरती, यो संसार छोडेर जानुभएछ है, एकदम दुःख लागेको छ।
कति धेरै माया
मेरो सचिन परियार भाइ है, कसम भनेको लास्ट माया लाग्थ्यो मेरो बाबु।
होइन? भिडियोहरू पनि हेरिरहेको हुन्छु।
स्वर्गमै बास होस् मेरो भाइको है। तिमी पनि परियार, म पनि परियार, त्यो नाताले होइन बाबु, तर मैले भाइ मान्थेँ तिमीलाई, धेरै सङ्घर्ष गरेको थियौ। हजुरले आफ्नो कलाले संसार विश्वमा सबैलाई हँसाउनु भएको थियो। आज हजुरले यो धरती छोडेर जानुभएछ।
म त सोच्न सकेन के, म त सोच्न सकेन।
पुस 18 गते है। आज मेरो जन्मदिनको दिनमा यस्तो भनेर कसम चिताएकै थिएन क्या, यस्तो सचिन भाइलाई यस्तो हुन्छ भनेर है।
यस्तो होला भनेर। भर्खरै हामी लाइभ बस्यौँ होइन, लाइभ बसेपछि उहाँको कमेन्ट गर्नुभएको थियो हामीलाई होइन, सचिन भाइ, बित्नु भयो अरे भनेर कमेन्ट आएको थियो।
धेरै कमेन्ट गर्नुभएको थियो। यस्तो भयो अरे भनेर।
हामीले सोचेको थिएन फेक होला भन्ने, हामीले त्यो सोचेका थियौँ, तर न्युज हेर्दाखेरि चाहिँ यो रियालिटी रहेछ।
जहाँ भए पनि स्वर्गमै बास है बाबु।
स्वर्गमा बास होस् है। अब हार्दिक
श्रद्धाञ्जली है बाबु। सबैजनाले उहाँको लागि राम्रो राम्रो कुराहरू भनिदिनु होला।
भनिदिनु होला।
यत्रो उमेरमा पनि परिवार पालेर बस्नु भएको थियो, अहिले उहाँले छोडेर जानुभयो।
आयो मिति पुर्यायो, टपटिपी लग्यो। आज बिहान उपचारको क्रममा टिचिङ हस्पिटल काठमाडौँमा चाहिँ हाम्रो सचिन परियारको निधन भएको रहेछ। मैले चाहिँ सुरुमा टिकटकमा स्क्रोल गर्दै जाँदा एक दुईवटा भिडियो देखेँ। मजाक मजाकमा मान्छेले हार्दिक श्रद्धाञ्जली लेख्यो होला, रेस्ट इन पिस लेखेर पोस्ट गरे होला। अहिले अब धेरैजनाले यस्तै फटा काम पनि त गर्छन् नि होइन। अनि मैले त्यस्तै सोचेँ। अनि पछि चाहिँ अब ठुल्ठुलो पेजहरूले यो न्युजहरू हाल्दा त म त हुन्छ नि एकैछिन त यो कसरी हुन सक्छ, नर्मल बिरामी भएको एउटा सानो बल्ल बल्ल अब 13-14 वर्षको उमेरको यति सानो बच्चाको चाहिँ कसरी यस्तो हुन सक्छ जस्तो हुन्छ नि, नसोचेको कुरा भएको छ क्या। अब हुन्छ नि, अब मृत्यु पनि अब हस्पिटलमा भएको छ अचानक हुन्छ नि। अब ठुलो रोग पनि त बाबुलाई केही पनि लागेको थिएन होइन, पटक पटक बिरामी भएको थियो। तर एउटा फ्यामिलीको लापरवाही हो भन्न चाहन्छु यसमा चाहिँ होइन। मैले चाहिँ मेरो ख्यालमा चाहिँ फ्यामिलीले अलिकति हेल्थ चेकराइ गरेर हो होइन। अब यही नै हो, एउटा फ्यामिली राम्रो भएन भने बच्चा पनि हेर्नु कति छिटै यो संसार छोडेर जान पर्छ। सचिन बाबुलाई होइन स्वर्गमा बास मिलोस् है।